टिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्न अघि प्रमुख समाचार शीर्षक एकपटक। केन्द्र र प्रदेशको निर्वाचन एकै दिन गर्ने तयारी, संसदको गतिविधि मोबाइल एपमा, लेवी सङ्घ र अखिलको झडप, विद्यार्थी घाइते, पाठ्यपुस्तक माग गर्दा प्रहरी हिरासतमा, राति बन्द हुने मोबाइल बन्यो, चीनमा बन्दी बनाइएका जापानी छुटे, जाइकाको सहयोगमा पुल्चोक थापाथली फ्लाइओभर बन्ने र रुसले रोक्यो 12 आतंककारी आक्रमण।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। कुनै समस्या नहुँदा नहुँदै पनि केही सीमित नेताहरूको स्वार्थका लागि स्थानीय तहको निर्वाचन चरण चरणमा गरेको भनेर आलोचना खेपिरहेको सरकारले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एकै दिन गर्ने तयारी थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्री र निर्वाचन आयोगका पदाधिकारीहरूबीच बिहिबार भएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको मत बदर नहुने गरी मतदान प्रक्रियामा सुधार गर्न आयोगलाई आग्रह गर्नुभएको थियो। त्यस्तै बैठकमा निर्वाचनलाई एउटै मितिमा गर्न सकिने वा नसकिने भन्ने विषयमा समेत छलफल भएको थियो। संवैधानिक व्यवस्था अनुसार आगामी माघ 7 गते भित्रै प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव गर्न प्रतिबद्ध रहेको बताउँदै प्रधानमन्त्री देउवाले सो अनुसार तयारी तत्काल थाल्न आयोगका पदाधिकारीलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। व्यवस्थापिका संसदका गतिविधिलाई सहज तवरले आम नागरिकमा पुर्याउने लक्ष्यका साथ संसद सचिवालयले बिहिबारदेखि व्यवस्थापिका संसद नेपाल मोबाइल एप सञ्चालनमा ल्याएको छ। त्यस्तै www.parliament.gov.np नयाँ वेबसाइट पनि बिहिबारदेखि सञ्चालनमा आएको छ। सभामुख उन्सरी घर्तीले व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बिहिबार मोबाइल एप र वेबसाइटको शुभारम्भ गर्नुभयो। मोबाइल एप प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सकिनेछ। एप डाउनलोड गरेपछि संसारको जुनसुकै स्थानबाट पनि सांसदलाई प्रश्न गर्न सकिनेछ। त्यस्तै अन्य विषयमा पनि सूचना लिन र संसदीय गतिविधिका बारेमा जानकारी लिन समेत एप प्रभावकारी हुने संसद सचिवालयले विश्वास लिएको छ। संसद सचिवालयले यसअघि संसदको गतिविधिलाई युट्युबबाट प्रत्यक्ष प्रसारण गर्ने कार्य सुरु गरिसकेको छ। काठमाडौँमा हेपाटाइटिस डी को सङ्क्रमण बढिरहेको छ। अन्य हेपाटाइटिसभन्दा डीबाट बढी सङ्क्रमित भइरहेको, तर यसबारे धेरैले ध्यान नदिएकाले यस विषयमा बहस गर्नुपर्ने समय आएको शुक्रराज ट्रपिकल तथा सरुवा अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। उहाँले भन्नुभयो, पछिल्लो समय हरेक दिनजसो टेकु अस्पतालमा हेपाटाइटिस डीका सङ्क्रमित आउने गरेका छन्। यौन सम्पर्क र रगतका माध्यमबाट हुने यस रोगबारे धेरै व्यक्ति अनभिज्ञ भएकाले उपचारमा पनि निकै कम आउने गरेका छन्। सबैभन्दा बढी वैदेशिक रोजगारीमा जाने व्यक्तिले रगत जाँच गराउँदा डीको सङ्क्रमण भेटिएको डाक्टर पुनको भनाइ छ। सुत्केरीको रगत जाँच गर्दा र रक्तदान लगायतका कार्य गर्दा नर्स पनि यसको उच्च जोखिममा रहेको उहाँको भनाइ छ। सामान्यतया वाक वाक लाग्ने, खानामा रुचि नहुने, आँखा र पिसाब पहेँलो हुने, दायाँ कोखामा अप्ठ्यारो हुने लगायत लक्षण देखा पर्दा धेरैले ग्यास्ट्रिकको शङ्का गर्ने भएकाले पनि यसको उपचारमा नजाने चिकित्सक बताउँछन्। विश्वमा मुख्य 5 हेपाटाइटिस देखिएका छन्। Hepatitis A, B, C, D र ई। यी सबै हेपाटोट्रोपिक नामक भाइरसबाट लाग्छ। यो भाइरसको सङ्क्रमणबाट हुने कलेजोको रोग हो। यो रोग लागेपछि कलेजो सुन्निने, फुल्ने, पछि गएर खुम्चिने र पाचन प्रणालीबाट कलेजोमा जाने रक्तनली थुनिने हुन्छ। सामाजिक सञ्जाल अहिले सबैको पहुँचमा छ र त्यसैले अहिलेको समय नै सामाजिक सञ्जालको हो भनिन्छ। विभिन्न सञ्जालमध्ये फेसबुक अत्यधिक लोकप्रिय छ र फेसबुकमा पहुँच नहुनेको सङ्ख्या कमै मात्रै छ। यसले धेरै सकारात्मक नतिजा दिएको छ भने सँगसँगै नकारात्मक पनि छ। खास गरी सामाजिक सञ्जाल र सञ्चारका साधनमाथि बढेको पहुँचसँगै विवाहेतर सम्बन्धको अनुपात बढिरहेको पाइएको छ। त्यस्तै हत्या, अपहरण, ब्ल्याकमेलिङ जस्ता घटना पनि बढ्दै गएको छ। पछिल्लो समय प्रहरीमा पुग्ने घर झगडा र घरेलु हिंसाका घटनाको पछाडि कतै न कतै सामाजिक सञ्जाल र विवाहेतर सम्बन्ध रहेको पाइएको छ। कालीमाटी स्थित महिला सेलमा एक महिलाले पतिसँग बस्न नसकिने भएकाले छोराछोरीलाई स्याहार सुसार गर्न आवश्यक रकम पतिबाट तिराउन केही दिनअघि उजुरी दिइन्। कारण बुझ्दै जाँदा फेसबुक र फोनबाट श्रीमानको पहिलेकी प्रेमिकासँग झाँगिएको सम्बन्धले दुवै बीचको दूरी बढाएको रहेछ। कालीमाटी महिला सेलकी इन्चार्ज प्रहरी निरीक्षक सुरक्षा केसीका अनुसार त्यहाँ दैनिक पति पत्नीबीच झगडाका 10 भन्दा बढी केस आउँछन्, जसमा प्रमुख कारण विवाहपछिको सम्बन्ध नै हुने गरेको छ। त्यस्ता घटनामध्ये धेरै घरायसी झगडासम्म मात्र सीमित हुन्छ भने केही घरेलु हिंसासम्म निम्त्याउँछन्। आजभोलि विशेष गरी वैदेशिक रोजगारीमा गएका प्रहरी, सेना तथा उच्च सरकारी अधिकृतहरू सामाजिक सञ्जाल मार्फत महिलाको फन्दामा पर्दै गएका घटनाहरू पनि प्रशस्तै छन्। फेसबुके महिलाका कारण बुढेसकालमा घर परिवार छाड्नुपर्ने अवस्थामा पुगेका घरानिया र राम्रो सामाजिक प्रतिष्ठा भएकाहरू पनि निकै छन्।
यसका प्रमुख कारणहरू आफूलाई सम्हाल्न नसक्नु नै हो। नशाको सुरमा फेसबुकमा भेटिएका महिलासँग जथाभावी कुरा गर्ने र भोलिपल्ट त्यही कुराकानीका आधारमा ब्ल्याकमेलिङको शिकार भएकाहरू भेटिन्छन्। सत्तासीन नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ सङ्गठन अनेरा सोबुयु बीच काठमाडौँ इन्जिनियरिङ कलेज कालीमाटीमा झडप भएको छ। साउन 8 र 9 गतेको स्वागत कार्यक्रमको विषयमा उत्पन्न विवादलाई लिएर नेविसंघका कार्यकर्ताले सोबियु कार्यालय तोडफोड गर्नुका साथै फर्निचरमा आगो लगाएपछि झडप भएको हो। क्याम्पसका सोबियु सभापति पूर्ण खड्काका अनुसार झडपका क्रममा नारायण घरती, मोती विक, अजित बोहरा, शिशिर विक, आकाश घरती, सुजन भट्टराई, शेखर बोहरा, दिवाकर लोहनी र अमित महर घाइते भएका छन्। सभापति खड्काको समेत हात खुट्टा र टाउकोमा चोट लागेको छ। अनेरा सोबियुकी अध्यक्ष नवीना लामाले घटनाको छानबिन गरी दोषीमाथि कारवाहीको माग गरेकी छिन्। नयाँ शैक्षिक सत्र सुरु भएको 4 महिना बितिसक्दा पनि पाठ्यपुस्तक छपाईमा ढिलाइ एवं दुर्गम क्षेत्रमा अझै पुस्तक नपुग्नका कारणसहित पुस्तक सबै ठाउँमा पुर्याउन माग गर्ने विद्यार्थीलाई प्रहरीले बिहिबार पक्राउ गरेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा पुगेर 3 दिनअघि ज्ञापन पत्र बुझाए पनि जवाब नदिएको भन्दै विद्यार्थीहरूले बिहिबार धरनासँगै विरोध गर्न थालेपछि महानगरीय प्रहरी वृत्त थिमीले 4 विद्यार्थीलाई पक्राउ गरी 2 घण्टापछि छाडेको थियो। राष्ट्रवादी विद्यार्थी सङ्घले 3 दिनअघि सबै ठाउँमा पुस्तक पुर्याउन माग गर्दै दिएको ज्ञापन पत्रको जवाफ माग्दै शान्तिपूर्ण धरनामा बस्दा प्रहरीले लाठी बर्साएको सङ्घका अध्यक्ष उज्जवल पोखरेलले बताउनुभयो। प्रहरीले सङ्घका अध्यक्ष पोखरेलसहित 4 जनालाई पक्राउ गरेको थियो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब सन्दर्भ जापानको। बालबालिकाहरू दिनरात मोबाइलमा मात्रै झुन्डिने भएपछि उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यलाई ख्याल गरेर अब रातको समयमा आफै बन्द हुने मोबाइल बन्ने भएको छ। जापानको मोबाइल निर्माता कम्पनीले दिउँसोको समयमा मात्र चल्ने मोबाइल बनाउन लागेको हो। कम्पनीले आउँदो अगस्तदेखि दिउँसो मात्र चल्ने फोन जारी गर्ने भएको छ। टोन आर्म नाम गरेको मोबाइल कम्पनीले उत्पादन गरेको सो मोबाइल अभिभावकहरूको आग्रहमा दिउँसोभर बच्चाहरूसँग कुराकानी गर्न सक्ने तर रातिको समयमा स्वतः बन्द हुने बनाइएको छ। यो मोबाइल विशेष गरी 12 वर्षभन्दा तलका बच्चाहरूको लागि निर्माण गरिएको हो। त्यस मोबाइल रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्म स्वतः बन्द हुनेछ, तर अभिभावकले भने त्यो बन्द हुने तथा खुल्ने प्रक्रियालाई घटाउने तथा बढाउन सक्नेछन्। अगस्त 1 तारिकदेखि सार्वजनिक गर्न लागि उक्त मोबाइलको मूल्य भने 34,800 येन पर्न जान्छ। अवैध गतिविधि गरेको आशंकामा चीनमा बन्दी बनाएका 4 जना जापानी रिहा भएका छन्। मन्त्री परिषद सचिव योशिहिदे सुगाले दिएको जानकारी अनुसार चीनको स्याङदोङ र हेनान प्रान्तमा बन्दी बनाएका 4 जना जापानी घर फर्किएका हुन्। चीनको विदेश मन्त्रालयले बताएअनुसार 6 जना जापानी नागरिकलाई अवैध काम गरेको आशंकामा हिरासतमा लिएको थियो। ती दुवै प्रान्त चीनको ठूलो सैन्य आधार हो। बाँकी 2 जनाको रिहाईका विषयमा भने केही बताइएको छैन। राजधानी टोकियो नजिकको भूगर्भिक सर्वेक्षण कम्पनीले जापान फर्केका 4 जनामा 3 जना आफ्नो कर्मचारी भएको पुष्टि गरेको छ। कम्पनीले बताएअनुसार आफ्ना 4 जना कर्मचारीलाई गत मार्चमा भौगर्भिक खोजीका लागि बोलाएपछि त्यहाँ पठाइएको थियो। चौथो कर्मचारी भने अहिले पनि चीनमै छन्। काठमाडौँको अस्तव्यस्त सवारी व्यवस्थालाई सहज बनाउन थापाथली पुल्चोक फ्लाइओभर बन्ने र त्यसको विस्तृत अध्ययनमा जापानी सहयोग नियोग जाइकाले सहयोग गर्ने भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरेबाबु महर्जनसँगको भेटमा जाइका पदाधिकारीले महानगरको उक्त आयोजनामा सहयोग गर्न तयार रहेको बताएका हुन्। बढ्दो सवारी चापलाई व्यवस्थित गर्न निर्माण गर्ने भनेको उक्त फ्लाइओभरका लागि सम्भाव्य अध्ययन भने महानगरले स्थानीय परामर्शदाताबाट गराउने, तर डिपिआर निर्माणमा जाइकाले सघाउने भएको मेयर महर्जनले जानकारी दिनुभयो। जाइकाले काठमाडौँको त्रिपुरेश्वरदेखि माइतीघरसम्मको फ्लाइओभरको विस्तृत अध्ययन प्रतिवेदन तयार पारिसकेको छ। जाइकासँगको सहकार्यको लागि प्रक्रियागत हिसाबले समय लाग्ने र सो अवधिसम्म सम्भाव्यता अध्ययन पनि सकिने भएकोले डिपिआरको लागि जाइकासँगको प्रक्रिया पनि अगाडि बढाउने र यता पूर्व सम्भाव्यता अध्ययन पनि गर्दै जाने महर्जनको योजना रहेको छ। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा भारतको सन्दर्भ। जनता दल युनाइटेडका नेता नीतिश कुमार भारतीय प्रतिपक्षी दलसँगको महागठबन्धनलाई तोड्दै भारतीय जनता पार्टी भाजपाको समर्थनमा बिहिबार पुनः बिहारको मुख्यमन्त्री बन्नुभएको छ। उहाँले राजनाथ भवनमा बिहिबार नै शपथ लिनुभएको छ। त्यसैगरी भाजपाका सुशील कुमार मोदीले पनि उपमुख्यमन्त्रीका रूपमा शपथ लिनुभएको छ। दुवैजनाले भारतीय संसदबाट बहुमत सिद्ध गर्नुपर्ने कानुनी प्रावधानअनुसार शुक्रबार नै संसदमा विश्वासको मत रहेको पुष्टि गर्नुपर्नेछ। नीतिश कुमारले भाजपासँगको सन् 2013मा छुटेको सम्बन्धलाई पुनर्स्थापित गर्दै सन् 2019मा हुने लोकसभाको निर्वाचनमा भाजपासँग सम्बन्ध स्थापित गर्नुभएको हो। यसले निर्वाचनमा गहिरो प्रभाव पार्ने बताइएको छ। अमेरिकी इतिहासमै पहिलोपटक अश्वेत राष्ट्रपति बन्नुभएका बाराक ओबामाकी श्रीमती मिसेल ओबामाले विगतदेखिको परम्परालाई तोड्दै पहिलो अश्वेत प्रथम महिला बन्दा व्यक्त भएका केही प्रक्रियाले आफूमा केही चिरस्थायी भावनात्मक छाप छोडेको बताउनु भएको छ। वुमन्स फाउन्डेसन अफ कोलोराडोले बुधबार राति गरेको कार्यक्रममा बोल्दै ओबामाले सो कुरा बताउनु भएको हो। आफूलाई अश्वेत भएकै कारण एक किसिमको बाँदर एपसँग तुलना आफूलाई अश्वेत भएकै कारण एक किसिमको बाँदर एपसँग तुलना गरेको सम्म प्रसङ्ग कोट्याउँदै उहाँले भन्नुभयो, मेरो 8 वर्षको सरकारी सेवाको अनुभवले वास्तवमै राष्ट्रका लागि कडा काम गरेको अनुभूति भएको छ। अमेरिकी एक अनलाइन पत्रिकाले उहाँको भनाइलाई उद्धृत गर्दै लेखिएको छ, अझै पनि हाम्रो मुलुकमा मेरो वर्ण कालो भएकाले मलाई नदेख्ने समाज रहेछ, उहाँले थप्नुभयो। ओबामाले आफूले महिलाका जीवनमा आउने सानाभन्दा साना भावनात्मक पीडालाई बुझ्न सक्ने संसारको परिकल्पना गरेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामी अझै बिउजिँदैछौँ। आफूले समाजको परिवर्तनका लागि सार्वजनिक सुविधा नखोज्ने तर आफू र पूर्व राष्ट्रपति बाराक ओबामा सार्वजनिक चासोका विषयमा सुधारका लागि कार्यरत रहिरहने उहाँले बताउनुभयो। बितेको 6 महिनाको अवधिमा आतङ्कवादी गतिविधि बढिरहेका बेला रुसले 12 विभिन्न आक्रमण प्रयास रोक्न सफल भएको जनाएको छ। 13वटा आतङ्कवादी आक्रमण दर्ता भएका छन्, त्यसमध्ये 12वटा विफल भएका छन्। तिनीहरू तयारीकै क्रममा निस्तेज भएका हुन्, एक सरकारी अधिकारीले भने। आतङ्कवादीहरूले सहयोग गरेको, उनीहरूले भर्ना गरेको र आतङ्कवादीहरूले आर्थिक व्यवस्थापन गरिदिएका घटनाहरू यस अवधिमा झन्डै 60% भन्दा धेरै बढेको उनले जानकारी दिए। यसअघि सन् 2016मा कानुन कार्यान्वयन गराउने निकायहरूले 16वटा आतङ्कवादी आक्रमणलाई असफल पारेका थिए। अप्रिलमा सेन्ट पिटर्सबर्गमा भएको विस्फोटमा 16 जनाको मृत्यु भएपछि रुसले आतङ्कवाद विरुद्धको कारबाहीलाई रणनीतिक तरिकाले थप बढाउँदै लगेको छ। हस्त भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। केन्द्र र प्रदेशको निर्वाचन एकै दिन गर्ने तयारी। संसदको गतिविधि मोबाइल एपमा। नेविसंघ र अखिलको झडप, विद्यार्थी घाइते। पाठ्यपुस्तक माग गर्दा प्रहरी हिरासतमा। राति बन्द हुने मोबाइल बल्यो। चीनमा बन्दी बनाइएका जापानी छुटे। जाइकाको सहयोगमा पुल्चोक थापाथली फ्लाइओभर बन्ने र रुसले रोक्यो 12 आतंककारी आक्रमण।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
भिजन समाचारबाट अहिलेलाई म प्रस्तोता यादव देवकोटासँगै प्राविधिक पुष्प राई, ध्रुव जोशी र अर्जुन बराललाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानल न्युजएनआरएनमा जान नबिर्सनुहोला र यी समाचारहरू हेरिसकेपछि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रा विविध सामग्रीहरू त्यहाँ सङ्ग्रहित छन्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।